बालेन सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ हर्क साम्पाङले भन्ने प्रश्न आयो।
गलत छ क्या त्यो। कति दिउँ, 0 दिउँ कि 100 नै दिउँ? म बिचको चाहिँ दिनेवाला छैन।
किन?
होइन, बिचको चाहिँ दिन्न म। त्यही त, कि त तपाईँले भन्नुहुन्छ भने 0 दिन्छु, होइन भने 100 दिन्छु।
0 दिन उचित कि 100 दिन उचित, के उचित हो?
होइन, कोसिस गर्नु भएको छ। त्यो यो गलत हो क्या, चलनै गलत हो। 100 दिनमा के हुन्छ र? केही पनि हुँदैन होइन।
5 वर्षै चलोस् भन्ने तपाईँको।
तर प्रयास चाहिँ ठिक छ भनेर
100 दिनमा कोसिस त गर्दै हुनुहुन्छ नि त उहाँहरूले, होइन? यहाँ सदनमा आउने कोसिस पनि गर्दै हुनुहुन्छ, होइन? बाटो खोज्दै हुनुहुन्छ।
कतिपयले त अनि बाटो मारेन भन्दैछन्। अनि फेरि तपाईँहरूले प्रश्न सोधेर चिप्लाइदिइहाल्नु होला, कोठालाई गाह्रो छ नि।
त्यही उहाँलाई त्यही त अलिक टेन्सन छ क्या बिचरा।
अब संविधान संशोधनको विषय चलिरहेछ नि।
हामी प्रश्न सोध्दैनौँ, प्रधानमन्त्रीज्यू सदनमा आइदिनुहोस् भनेर भन्न मिल्दैन विपक्षीहरूले। प्रश्न सोधेको चिप्लिनु भयो।
कति रमाइलो प्रश्न हो तपाईँको।
यता पो रहेछन् हाम्रा गुइठे दाजु, फेरि यता छन् के। ए भगवान, नसकिने भयो। हाम्रा गुइठे दाजुले देश खान्छन् के, देश खान्छन्, यस्तै गरेर देश खाइदिन्छन्। एक दिन सर्लक्कै पारेर निल्दिन्, हाम्रो देश सर्लक्कै पारेर निल्दिन्छन् यस्तै पाराले। ल हेर त, ओहो, यो घन्टेका सपोर्टरहरूले हर्क साम्पाङको आँसु देखिएन रो र नाटक गरो भन्नेहरू तिमीहरूले हेर आज। यी क्यामराम्यान पनि खतरा हुनुहुँदो रहेछ। त्यो आँसु त दुइटै आँखाबाट टिलपिल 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 धारा लागो तप्प चुहिएकै देखेको छ। ल तिमीहरूले धेरै विरोध गर्यौ के हर्क साम्पाङको आँसु नाइ नाइ त रोको नाटक गर्यो भनेर तिमीहरूले विरोध गरेका होइनौ। ल यो हेर, आँसु नै चुहिएको छ। यति भएपछि अनि देशभक्ति नेता भएन नि त हाम्रो हर्क दाजु। देश खाइदिन्छन् कि देश खाइदिए सकाइदिए, अब सर्लक्कै देश त घपलक्कै निल्दिन्छन् हाम्रो हर्क दाजुले। ल हर्क दाजु मेरो भाइ।
गाइज हेर्नुहोस् त, हर्क साम्पाङज्यूको यो फोटो देखेर चाहिँ मलाई चाहिँ साह्रो नराम्रो लाग्यो के। हेर्नुहोस् त, हर्क साम्पाङज्यूले चाहिँ दार्चुलामा गएर आखिर जुन ठाउँमा भए पनि झोलङ्गे पुल त बनाउनु भयो नि त होइन, अनि उद्घाटनमा पनि जानुभयो क्या। नाच गान बाजा गाजा फुल मालासहित भव्य स्वागत पनि भयो हर्क साम्पाङज्यूको। खानपिनको व्यवस्था पनि राम्रै भयो होला पक्कै पनि। तर हेर्नुहोस् त, राति 4-5 घन्टा सुत्नको लागि त्यो गाउँ होइन, थुम्लिङ गाउँवासीहरूले चाहिँ घर दिनु भएन कि, एउटा कोठा दिनु भएन कि। अन्तिममा यसरी चाहिँ पाल टाँगेर सुत्नु भएको छ हर्क साम्पाङज्यू है। यो बर्खा मासको समयमा किरा काटी आउलान्, टोक्लान् होइन। अनि हेर्नुहोस् त, त्यो पालभित्र है मोबाइल चार्ज गर्नको लागि चाहिँ बिजुली पनि उपलब्ध छ, पानी खानको लागि पानी पनि उपलब्ध छ, ओढ्ने ओछ्याउने बिस्तराहरू पनि उपलब्ध छ। एउटा कोठो मात्रै दिएको भए के जान्थ्यो होला कि। हेर्नुहोस् त, यस्तो राम्रो मान्छेलाई। मलाई चाहिँ यो भिडियो देखेर साह्रै दुःख लाग्यो क्या, यो फोटो देखेर। के साँच्चीकै हर्क साम्पाङलाई चाहिँ त्यो ठाउँमा त्यो गाउँमा चाहिँ सुत्नको बासको व्यवस्था चाहिँ कसैले दिनु भएन होला, कसैले गर्नु भएन होला कि के होला कि साथीहरू, यसरी चाहिँ तिरपाल टाँगेर बाहिर यो चाहिँ बर्खा मासमा सुत्नुपर्ने। हेर्नुहोस् त।
श्रमदाता हो, अरूले गाली गर्यो भन्दैमा उसलाई पनि गाली गर्नुपर्छ भन्ने नसोच्नु। भुस्या कुकुरलाई टोक्नु हुँदैन, बरु त्यसलाई पनि धोई पखाली राम्रो बनाउनु, त्यो पनि वफादार बन्नेछ। हामी देश बदल्न आएका हौं, अरू जस्तै गाली धाली तोडफोड र आगजनीमा लाग्न हुँदैन। तपाईले यो माटोलाई दिनुभएको वचन, खानुभएको शपथलाई सम्झिनु त एकचोटि। अरूले हामीलाई बेसरी गाली गरून्, हाम्रा खुट्टा तानुन्, तर अविचलित बनेर हामी लागिरहनै पर्छ। मान्छेले आफूसँग भएको कुरा नै प्रस्तुत र प्रदर्शन गर्ने हो। बुद्धिमान मान्छेले बुद्धि लगाउँछ, मूर्खले मूर्खता देखाउँछ। हामीमा देश प्रेम छ, त्यसैले सबैलाई प्रेम देखाउँछौ, प्रेम गर्छौं। उनीहरूसँग घृणा, रिस अनि क्रोध मात्रै छ, त्यसैले उनीहरूलाई हामीलाई गाली गर्छन्, हामीलाई देख्दा रिसाउँछन्। काँडाले घोच्छ तर फुलले सौन्दर्य र सुवास छर्छ। हामी आफूलाई चिनौँ र आफ्नो कर्ममा सत्कर्ममा लागिरहौँ। देश बनाउने बेलामा मूर्खहरूसँग बहस गर्नु हुँदैन। जय माटो, जय देश। हर्क साम्पाङज्यूले भन्नुभएको यो कुरा तपाईहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हो नि त, साँच्चीकै वास्तवमा होइन, अरूले हामीलाई टोक्न खोज्छ भने त्यसलाई पनि गएर टोकिहाल्नुपर्छ भन्ने त छैन नि। कुकुरको काम टोक्ने नै हो, तर मान्छेको काम त्यो कुकुरलाई टोक्ने होइन। त्यो टोक्ने कुकुरलाई चाहिँ रेबिजको सुई हानेर रेबिज लाग्न नदिने हो के। हर्क साम्पाङज्यूले भन्न खोज्नु भएको यही हो। विरोधीहरूले हामीलाई देख्दा जति गाली गर्छन्, जति कराउँछन् नि, हो उनीहरूलाई त्यो जवाफै नफर्काउनु, एक दिन उनीहरू आफै चुप लागेर बस्न थाल्छन् भन्ने सन्देश दिन खोज्नु भएको हो यो उहाँले। र तपाईँहरूलाई उहाँले दिन खोज्नु भएको यो सन्देश कस्तो लाग्यो?
तपाईँहरूले घैँटिया कुरा त सुन्नुभयो होला नि है, एकजना घैँटिया कुरो के रवि लामिछानेलाई र उसलाई बालेन शाहलाई थुन्नुपर्छ, यिनीहरूलाई चाहिँ पहिला लगेर थुन्नुपर्छ ह्यान त्यान भन्न भ्याएको रहेछ। पौडेललाई चाहिँ थुन्नै हुँदैन भनेर। अब दोष पनि त देखाउनु पर्यो नि त। आफ्ना आफ्ना नाउँमा चाहिँ जग्गा कप कप कपाएर कप्ल्याएर खाएको जस्तो सोच्या होला पहिलाकै जमाना। अनि यस्ता घैँटीहरूलाई अहिले डाहा भइरहेछ क्या, किन समात्नु उसलाई? समात्ने केही कायदा छ? केही छैन नि। अनि घैँटे उफ्रिएको देखेर मलाई चाहिँ आफैलाई भित्रभित्रै हाँस उठ्यो क्या, उसलाई समात्नुपर्छ अरे, थुन्नुपर्छ अरे। सबै साथीभाइहरू बुझ्नुहोस्, यी पहिलाका भ्रष्टाचारी को को थिए, सबै भ्रष्टाचारी नहुन नि सक्छन्, छन् भन्न त होइन। भ्रष्टाचारी जतिले कसैलाई पनि फाइदा पुर्याएका छैनन् क्या, नोक्सानै पुर्याएका छन्। यिनीहरूको पक्षमा लाग्नै हुँदैन भ्रष्टाचारीसँग चाहिँ। अब भ्रष्टाचारी नगर्ने राम्रो मान्छेलाई त हामीले पनि सहयोग सपोर्ट सबैलाई गर्नुपर्छ, यो पार्टी त्यो पार्टी भन्नु हुँदैन। तर गल्ती गर्ने त आफ्नै बाउ भए पनि आफ्नै छोरो भए पनि छोड्नु चाहिँ हुँदैन है।
धरानी जनताहरूले पहिला चाहिँ पानीको सट्टामा तेल पिउँथे त हर्क साम्पाङले पानी ल्याउनु भन्दा अगाडि? यस्तो खालको कुराहरू मेरो कमेन्टमा हिजोको भिडियोमा आइरहेको छ हैन। तपाईँको यो क्वेसनको एन्सर भन्दा पनि म एउटा तपाईँलाई एक्जाम्पल सहित प्रश्न गर्न चाहन्छु, त्यसको एन्सर दिनु होला। अनि म ए हो रहेछ हर्क साम्पाङ र म नै गलत थियौँ रहेछौँ भन्ने खालको हुन्छ मलाई। क्वेसन छ, हाम्रो पाँचथरको एउटा टोल एउटा गाविसको कुरा हो होइन। त्यहाँ चाहिँ पानी दिनमा 24 घन्टामा 2 घन्टा पानी हुन्थ्यो एउटा एक नम्बरको लागि, 2 नम्बरको लागि 24 घन्टामा 2 घन्टा होइन। अब त्यसमा चाहिँ पानी थाप्ने जम्माजम्मी 2 गाग्री अथवा 3 गाग्री, झन् बुढापाकाले त पाउँदै पाउँदैन थियो। अनि मरिमरि थापेर लगेको पनि त्यो पनि चोरेर लगिदिन्थ्यो, चाबी लागेन भने। त्यहाँको बच्चाले अनुहार हामी जस्तो धुनु पाउँदैन थिए, त्यहाँको बुढापाकाले अनुहार धुनु पाउँदैन थिए। गाईलाई बस्तुलाई पानी दिनुको लागि आकाशको पानी कुर्थे, सागसब्जी रोपी खानु पाउँदैन थिए, किन भन्दा पानी 2 घन्टा दिएको पानीले गर्दाखेरि उनीहरूले त्यो पानी खानु कि खाना सब्जी पकाउनु कि के गर्नु हो त्यो तरिकाले हुन्थ्यो। त्यहाँको तरुनी तन्देरीहरू 2 घन्टा हिँडेर गएर नुहाएर आउँथे, लुगा धोएर आउँथे भने त्यहाँको एउटा अब अलिक बुझ्ने मान्छे, अलिकति जान्ने मान्छेले पछाडि त्यो खानेपानी बनाएर गाउँ गाउँमा घर घरमा होइन धारा बनाइदियो। अहिले प्रशस्तै मात्रामा पानी छ अनि साग सब्जी सबै रोपी खानु पाउँछन्, अहिले नुहाउनु पाउँछन्, आफ्नै आफ्नै अङ्गनमा नुहाउनु पाउँछन् अनि प्रशस्तै पानी खानु पाउँछन्। भनेपछि यसको निष्कर्षमा चाहिँ के भन्दाखेरि अब के त्यहाँको त्यो टोलको जनताले पहिला के तेल पानीको सट्टामा तेल खान्थे त? खाँदैन थियो नि, खानु त पानी नै खान्थे, तर कुन तरिकाले पानी खान्थे भन्ने कुराको फरक पर्छ। यसको तात्पर्य चाहिँ के भन्दाखेरि धरानमा पनि पहिला कस्तो हुन्थ्यो अरे भन्दाखेरि एक बाल्टी पानीले टाउको पनि नुहाउने अनि जिउ पनि नुहाउने गर्थे अरे कुनै ठाउँ। मेरो एकजना आफन्तले भन्नुभएको त्यसो गर्थे अरे। अनि त्यो ठाउँमा अनि त्यति पानीले उब्रेको पानीले कपडा पनि एक दुईवटा धुन्थे अरे त्यति पानीले नुहाइसकेर। भनेपछि कस्तो तरिकाको पानी थियो, अहिले कस्तो तरिकाको पानी हुँदैछ भन्ने कुरामा फरक पर्छ होइन। अनि यसको एन्सर दिनु होला तपाईँहरू मलाई। एन्सर छ? खानु त पानी नै खान्थे त्यहाँको मान्छेले, 2 घन्टा थापेर 2 घन्टामा कति 50 घरले थापेर 2 घन्टामा 50 घरले थापेर पानी नै खान्थे, तर कुन तरिकाले खान्थे भन्ने कुरामा भर पर्छ होइन। यसको एन्सर दिनुहोस् त लु।
विरोधीले जति नै विरोध गरे पनि हर्क साम्पाङज्यूको नेतृत्वमा दार्चुलाको दुम्लिङमा चाहिँ शिलान्यास गरेको 85 दिनमा नै झोलुङ्गे पुल बन्यो होइन। झोलुङ्गे पुल बनाउँदा पनि विरोध गरिरहेको छन् क्या विरोधीहरू। यिनीहरू चाहिँ कस्तो भने यिनीहरू त्यहाँ पुगेर तिनीहरूको बाबुआमालाई बचाइदिए, हस्पिटल लगिदियो भने नि यिनीहरूले गाली गर्छ क्या हर्क साम्पाङलाई, मेरो बाबुआमाको काल आएको थियो, मर्नु दिनु पर्थ्यो, किन बचाइस् भनेर। त्यो किसिमको मान्छे हो यिनीहरू। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको पनि भत्काइदिन्छ, आफू पनि केही नगर्ने, अर्काले गरेको कामलाई पनि राम्रो भन्न नसक्ने। तिमीहरूले मन मिचेर भाइरलै हुन भन्छौ कि राम्रो काम गर्दा पनि यसले नराम्रो काम गर्यो भन्नलाई तिमीहरूको मनले कसरी मान्छ क्या? हामी त राम्रो काम गर्यो भने बालेन सरकारलाई पनि समर्थन गर्छौँ, लामिछानेलाई पनि समर्थन गर्छौँ, जुनै पार्टीको मान्छेले पनि कुनै मान्छेले राम्रो काम गर्यो भने समर्थन गर्छौँ, नराम्रोलाई नराम्रो भनिदिन्छु क्या म त। मलाई त त्यो मन मिचेर राम्रो काम गरेको मान्छेलाई नराम्रो भन्न चाहिँ मनै लाग्दैन क्या। तर तिमीहरूको दिमागमा त गु भरेको छ पार्टीको नाममा है। जल्नेहरू जलिराख, तिमीहरू जल्दा जल्दै घाटमा जल्न पुग्छौ एक दिन।
तर हर्क साम्पाङज्यू अथवा जुनै पनि राम्रो काम गर्ने व्यक्तिहरूको पाइला कहिले पनि पछाडि सर्दैन, अगाडि बढिरहन्छ। हेरिराख। जय हर्क साम्पाङ।
बास नदिने त कुरा छोडिदियो, हर्क साम्पाङको लागि त्यो दुमलिङवासीहरूले उनीहरूको आफ्नो ज्यान पनि दिन्छन्। विरोधीहरूले अहिले हर्क साम्पाङज्यूको यो फोटो उठाउँदै विभिन्न टाइटलहरू राखेर चाहिँ भिडियोहरू एकदमै बनाइरहेका छन् क्या। अहिले हर्क साम्पाङज्यूले दार्चुलामा जाँदाखेरि जहाँ बास बस्नु भएको थियो, दार्चुलामा पुगेर टेन्टमा बास बस्नु भएको थियो, रात बिताउनु भएको थियो, हो त्यही फोटोलाई चाहिँ तान्दै विभिन्न टाइटलहरू राख्दै भिडियोहरू बनाइरहेको देख्छु क्या म। अनि उनीहरूको टाइटल चाहिँ कस्तो खालको छ भने दार्चुलामा हर्क साम्पाङलाई एक रातको लागि बास पनि कसैले दिएनछन्, हर्क साम्पाङको यो रहर हो कि बाध्यता हो, हर्क साम्पाङले यो कस्तो स्टन्ट देखाउन खोजेको, मतलब यस्ता तरिकाका एकदमै नकारात्मक तरिकाका टाइपका एकदमै त्यो टाइटलहरू राखेर चाहिँ हैन विरोधीहरूले एकदमै यो फोटोलाई प्रचार पनि गरिरहेका छन् र भिडियो पनि बनाइरहेको देख्छु क्या म हैन। अनि उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, दार्चुला वासीहरूले हर्क साम्पाङलाई बास नदिने त कुरा छोडिदियो, हर्क साम्पाङको लागि त्यो दुमलिङवासीहरूले उनीहरूको आफ्नो ज्यान पनि दिन्छन्। यति विश्वास गर्छन् हर्क साम्पाङलाई, यति मान्छन् दुमलिङवासीहरूले है। तिमीहरू विरोधीहरू सुन, एकदम मजाले सुन, हर्क साम्पाङको लागि त्यो बास त केही ठुलो कुरो भएन, हर्क साम्पाङको लागि उनीहरूले आफ्नो ज्यान पनि दिन सक्छन्। अनि हर्क साम्पाङले स्टन्ट गरो भन्छौ नि, स्टन्ट त गर्नुपर्छ। हेर, तिमीहरू काम नगर्ने मुलाहरू, तिमीहरू केही नगर्नेहरूले त त्यति स्टन्ट देखाउँछस् भने काम गर्ने मान्छेले स्टन्ट देखाउनै पर्छ, नदेखाइ हुँदैन। तिमीहरू जस्तो काम नगरी अरूलाई नाना थरी भनेर दुनियाँ भनेर तिमीहरू बाँच्न पल्केका र अरूले गरेको काममा एआईबाट त्यो जेनेरेट गराउँदै आफू त्यसको फल लिने जस लिन खोज्ने तिमीहरू जस्तालाई स्टन्ट देखाउनै पर्छ, नदेखाइकन हुँदैन। अनि अर्को रह्यो कुरा, यो बाध्यता हो कि रहर? त्यो बाध्यता होइन, त्यो हर्क साम्पाङजीको रहरै हो। त्यहाँ रहरै गरेर उहाँ बस्नु भएको, किनकि त्यत्रो श्रम गर्ने मान्छेहरू त्यत्रो पुल बनाउन्जेल त्यो लगभग त्यहाँ कति महिना लाग्यो, लगभग 85-86 दिन त्यहाँ श्रम गर्ने मान्छेहरू त्यही पालमा त्यही टेन्टमा बसेर त्यो पुल बनाइसक्नुभयो, त्यो सम्पन्न गरिसक्नुभयो। अनि त्यो पुल बनाउने ती श्रमदाताहरू त्यत्रो दिन त्यहाँ बस्दाखेरि म एक रात बस्न सक्दिनँ होला त? म त यो माटोको मान्छे हुँ, म यी जनता जसरी बस्छन्, यी जनताहरू जसरी बाँचेका छन् त्यसरी बाँच्ने मान्छे हुँ भन्ने सिद्धान्त बोकेको मान्छे अनि 5 स्टार होटल या कुनै भिआइपी तरिकाको सेवा सुविधा लिने घरहरूमा गएर बस्छ त? पक्कै पनि बस्दैन। उहाँ त्यो रहरले नै त्यहाँ बस्नु भएको। मेरा श्रमदाताहरू यहाँ बसेका छन्, उनीहरू यहाँ खुसी हुन सक्छन् भने म पनि यहाँ खुसी हुन सक्छु, म पनि यहाँ बस्न सक्छु, मैले पनि यहीँ बस्नुपर्छ भन्ने रहर गरेरै उहाँ त्यहाँ बस्नु भएको हो। उहाँको कुनै बाध्यता होइन त्यो। नभए उहाँलाई 101 तरिकाका परिकार बनाएर दुमलिङवासीहरूले आफ्नो घरमा एकदमै भिआइपी तरिकाले पनि राख्न सक्थे। एडजस्ट गरेर एउटा माननीय ज्यू आउनुभयो भनेर दुमलिङवासीहरूले उहाँको एकदमै राम्रो तरिकाले त्यो सुत्ने बस्ने व्यवस्था मिलाइदिन सक्थे। तर हर्क साम्पाङज्यूले त्यो चाहनु भएन, किनकि उहाँ भनेको जनताहरू जसरी बसेका छन् जनताहरूको साथमै बस्न रुचाउने मान्छे हो क्या। त्यही भएर उहाँले यो गर्नुभएको, उहाँ रहरले नै त्यहाँ बस्नु भएको, कुनै पनि बाध्यता होइन। तिमीहरू विरोधी मुलाहरू जति विरोध गरे पनि केही पनि ख्याच्नेवाला छैनौ।
हेलिकप्टरद्वारा चाहिँ उद्धार गरियो, भगाइयो। तिमी चाहिँ कहाँ लुकेका थियौ? तिमी जतिको बाठो मान्छे मैले कोही पनि देखेन साथीहरू। कसरी आकलन गरेको यस्तो हुनेवाला छ है, धोबी खाइनेवाला छ भनेर चाहिँ पहिले आकलन गरेर ठ्याप्पै टाप बसेर लुकिदिएको क्या मान्छे। उनले भने जस्तै एउटा कुरा सत्य चाहिँ के हो त भन्दाखेरि त्यो दिन भेटेको भए पुराना नेता सबैले धोबी भेट्थे क्या, सबैले धोबी भेट्थे। भदौ 24 गते जनताको फेला परेको भए प्रचण्डले पनि धोबी खान्थे, यो चाहिँ 100% हो। उनी भागे, लुकेर बाँचे, बाठा रहेछन् मान्छे। जनतामाझ यति धेरै आक्रोश थियो, यति धेरै आक्रोश थियो, जनतामाथि गरिएको दमन, त्यत्रो वर्ष लुटदेखि जनताको खुन पसिना जुन चुस्ने काम, लुट्ने काम, जुन काम भइरहेको थियो, त्यो कारणले गर्दाखेरि जनता यति धेरै आक्रोशित भएका थिए, यति धेरै आक्रोशित भएका थिए, केपी शर्मा ओलीलाई भेटाएको भए त उनको मासु नै खान्थे होला, तर प्रचण्डलाई अरू अरू नेतालाई भेटाएको भए धोबी चाहिँ हान्थे, किनकि शेरबहादुर देउवाले धोबी खाएको हामीले देखेकै हो। धोबी चाहिँ हान्थे किनकि जनतामाझ यति धेरै निराशा, जनतामाझ यस्तो ज्वाला थियो, आगो थियो, कुरै नगरौँ क्या। त्यो विस्फोट भइसकेपछि त्यसको लप्काले को कोलाई चाहिँ जलाउने थियो, डराउने थियो, कुरै नगरौँ। लुकेर बाँचे प्रचण्ड पनि, बिचमा शेरबहादुर देउवाले चाहिँ धोबी भेटे, अरू नेता चाहिँ भागेर कसैलाई हेलिकप्टरबाट बचाइयो भने यिनी चाहिँ एकदमै बाठा रहेछन् साथीहरू। पहिला नै आकलन गरेर यिनी चुपचाप लुकिरहे, त्यति धेरै जेनजीहरूको विरोध पनि गरेनन् र रवि लामिछाने, बालेन शाहहरूको खासै विरोध पनि गरेका थिएनन् र त्यही पनि धोबी त खाइहाल्थे, तर लुकेर बाँचे साथीहरू। यिनले भने जस्तै कसरी बाँचियो म छक्क परेको छु भनेर भन्दैछन्, आफै छक्क परेका छन्। उनीलाई पनि विश्वास छैन कि हामीले गलत गरेकै थियो, हामीलाई धोबी हान्नेवाला थिए भन्ने कुरा त यिनलाई पनि थाहा छ।
सुनिसकेपछि एउटा कुरा भन्न मन लाग्यो, निलो रङ कसैको पार्टीको पेय होइन, जुन रङ पनि लगाउन सकिन्छ। र अर्को कुरा, काम भनेको डेलिभरी दिने हो र यहाँ रङलाई लिएर धेरै कुराहरू विवाद भइरहेछन्। रङ कालो लगाए पनि, निलो लगाए पनि, रातो लगाए पनि बस फुटालिदिन्छौँ हामी, आगो लगाइदिन्छौँ भन्ने जस्ता अभिव्यक्तिहरू तपाईँले सुनिसक्नुभयो। यस्तो कुराहरू कहाँसम्म जायज छन् त? निलो रङ चाहिँ रासोपाको हो भनेर कुन ठाउँमा लेखिएको छ? त्यसो भए घरमा निलो रङ लगाउनै नमिल्ने? मैले त पहिल्यै भनेको थिएँ नि, मान्छेलाई एमाले बनाउन सकिन्छ तर एमालेलाई मान्छे बनाउन कहिल्यै सकिँदैन भने यस्तो यस्तो खालको अभिव्यक्ति दिएपछि अनि देशको विकास हुन्छ त? साझा बसलाई निलो रङ लगाएर महिला तथा दिदीबहिनीको लागि चाहिँ एउटा सेवा सुविधा चाहिँ फ्रीमा चाहिँ बस सञ्चालन गर्ने भन्ने कुरा ल्याएको छ। यदि रासोपाले निलो रङ लगाएर आफ्नो पार्टीको लागि चाहिँ दुरुपयोग गरेको भए चाहिँ हामीले त्यहाँ विरोध गर्नै पर्छ। तर निलो रङ लगाएर महिला तथा दिदीबहिनीको लागि चाहिँ फ्रीमा बस सञ्चालन गर्ने कुरा भइसकेपछि यत्रो विरोध किन? बस नै फोडिदिन्छौँ, तोडफोड गरिदिन्छौँ, आगो लगाइदिन्छौँ, यस्ता अराजकले चाहिँ देश कतातिर जाँदैछ त? राजाको पालामा पनि त साझा बसहरू निला रङका थिए, इतिहास पढ्ने हो भने। ती राजाका पालामा भएका निला रङ अहिले आएका टाउकेहरूले विभिन्न प्रकारका रङ लगाए। बस त्यो रङलाई चाहिँ फेरि परिवर्तन गरेर निलो रङ बनाएर चाहिँ महिला तथा दिदीबहिनीको लागि चाहिँ प्रयोग गर्नुपर्छ है फ्रीमा भनेर भनिरहेको छ। यो कुरालाई लिएर बजारमा यतिसम्मको ताण्डव मचाइरहेको छ होइन। एमाले श्रम संस्कृति पार्टीले त अब त्यति धेरै चाहिँ मलाई रङमा चाहिँ आपत्ति छैन भनेर भन्नुभएको छ हाम्रो हर्कजीले होइन। तर अन्य दलका पार्टीहरूले यति धेरै यसमा चाहिँ खेदो खनिरहेको छन्। के खेदो खन्नुपर्ने आवश्यकता छ र? के भन्नुहुन्छ तपाईँहरू चाहिँ? आफ्नो कुरा चाहिँ कमेन्टमा राख्नुहोला।
एउटै मात्रै विषय बोल्छ यो एमालेको खाते चोर नेताहरू। हामीले भत्ता बाँडेको, हामीले भत्ता बाँडेको, सडकमा पनि त्यही भन्छ, एमाले भत्ता दिएको, अर्को यहाँ ओली हामीले भत्ता दिएको, भोट चाहिँ अर्कैलाई हाल्यो, कसैले हालेन, बुढाबुढीले यताउता भनिरहेको छ। जो पनि आउँछ एमाले भत्ता बाँडेको, तेरो बाउको गोजीबाट चाहिँ बाँडेको होइन होला नि त। घर जमिन बेचेर, जग्गा जमिनहरू बेचेर चाहिँ जनतालाई भत्ता दिएको हो र हामीले दिएको, एमाले दिएको भन्ने? हाम्रो पालामा सुरु गरेको भन्नु मिल्छ। हामीले सरकारको ढिकुटीबाट हाम्रो पालामा अथवा हाम्रो पालामा चाहिँ भत्ताको वितरण गर्ने काम चाहिँ सुरु गयो, तर हामीले बाँड्यो भन्नु मिल्दैन क्या। पैसा त सरकारको हो नि, पैसा त जनताको करको हो नि त, होइन? रिमिटेन्सबाट आएको पैसा, करबाट आएको पैसाहरू हो नि त। अनि हामीले दिएको, जो पनि भयो त, महेश बस्नेत पनि हामीले भत्ता दिएको भन्छ। त्यो दृष्टिविहीनहरू छ नि, त्यो एमालेको दृष्टिविहीन नेताहरू, एमाले भत्ता बढाइदियो भन्छ, जहाँबाट पनि गोजीबाट झिकेर बढाइदिएको हो र? सरकारको ढिकुटीबाट ढुकुटीबाट चाहिँ पैसा बाँड्ने अनि हामीले दिएको भन्नु मिल्छ? सरकारको तिमीहरूको सरकारको तिमीहरू सरकारमा हुँदा त्यो सरकारको ढिकुटीबाट बाँड्या हो, सुरुवात गरेको भन्नु मिल्छ, त्यसलाई क्रेडिट लिनु मिल्छ त्यसको त्यसरी चाहिँ। तर हामीले बाँडेको, हामीले भत्ता बाँडेर नि हामीलाई चाहिँ यसो गरौँ उसो गरौँ भन्नु चाहिँ मिल्दैन। तिमीहरू गोजीबाट निकालेर दिएको हो भने चाहिँ, एमाले पार्टी कार्यालयबाट बाँडेको हो भने चाहिँ हामीले बाँडेको भन्नु मिल्छ है। त्यस्तै हो। अहिले सरकारले जग्गा बाँड्दैछ नि, लाल पूर्जा बाँड्दैछ नि, रासपाले बाँडेको भन्नु मिल्दैन। रासपाको सरकारको पालामा बाँड्न सुरु गरेको, तर जग्गा त सरकारी नै हो नि त, देशकै हो नि त, होइन? लाल पूर्जा सरकारी हो नि त। भोलि के अरे रासपा सरकारमा नहुँदै गर्दाखेरि ओ हामीले बाँडेको भन्नु मिल्दैन, हाम्रो पालामा बाँडिएको भन्नुपर्छ। अब जो आउँछ होइन सडकमा एउटा भुस्तीले कहिरहेको थियो एमाले भत्ता के अरे भत्ता बाँडेको, एमाले औँला बनाएर देखाइदिन्छ एमाले बाँडेको भन्दा चाहिँ। तर नि अब यहाँ सामाजिक सञ्जालमा देखाउनु मिल्दैन र त, नत्र भने मैले जानेको थिएँ। पैसा चाहिँ तिमीहरू लुट्ने, अलिअलि भएको सरकारी पैसा पनि तिमीहरू लुट्ने, सरकारी जग्गा पनि तिमीहरू लुट्ने, टी स्टेटहरू डल्लै खाने, महाकाली खाने तिमीहरू, अनि एमाले भत्ता बाँडेको अरे। एमाले त बाँडे होइन, लुटेको चाहिँ भन्नु मिल्छ।
त्यो प्रचण्डले नाम गरेका त्यो सेतो ढेँडो बाँदरे क्या, त्यो खोप्पा फुत्ता त्यो रुकुमतिरको त्यो झ्यालतिरबाट फाल हानेर आएका क्या हो, त्यसले भन्दै रहेछ क्या, केपी ओलीजी जतिका हाइट छैनन् अहिलेका बालेन सरकारका, अहिलेका नयाँ सरकारका केपी ओलीजी जति पुग्नु सक्दैनन् भनेर। पुग्नु परेको छैन त्यस्तो त्यो ज्यानमारा, त्यो भ्रष्टाचारी, त्यो नपुंसक जतिको हाइट पुग्नु परेको छैन, खोक्नु पर्दैन। दही चिउरे अक्टोपस, सेतो ढेँडो बाँदरे दही चिउरे।
तिन तिन पटक प्रधानमन्त्री भएको आफू चाहिँ आफूले चाहिँ के नाप्यो होला?
अनि सरकार चाहिँ अहिले जे भ्रम र आश्वासन दिएर बनेको थियो पूर्ण रूपमा असफल भएको अरे। तिमीहरूले चलाएको सरकारले चाहिँ, सफल सरकारले चाहिँ के के गर्यो? 1 2 3 5वटा बुँदा समेत भन्नु सकिन्छ? छोरीलाई मन्त्री, छोरीलाई के नगरपालिकाको मेयर, होइन, ज्वाइँलाई मन्त्री, बुहारीलाई मन्त्री बनाउनुदेखि बाहेक अरू केही गर्यो? अचम्म छ। जो चाहिँ 3-3 पटक प्रधानमन्त्री, अनि प्रधानमन्त्री बन्नकै लागि यता जोड्यो उता जोड्यो, जोसँग पनि क्या पहिला गएको जस्तो स्टाइलले, 10वटासँग पहिला गएको जस्तो स्टाइलले चाहिँ जतै पनि मिल्ने यता पनि मिल्ने, अहिले पनि कुर्सीको लागि एमालेसँग उहाँनिर चुचो गाँच्नु पुगेको मान्छे, यो मान्छेले चाहिँ अहिलेको सरकार चाहिँ पूर्ण रूपमा चाहिँ असफल भएको देखेछ। तर जनताले त त्यस्तो देख्दैन। तिमीहरूले जति नै आएर मिडियामा भ्रम छरे पनि यो त जनताले त देख्दैन है। अचम्म छ क्या यस्तो यस्तो यो अचम्म लाग्छ क्या मलाई नि मान्छेहरूको यो बोली होइन, यो नेताहरूले दिएको अभिव्यक्ति सुन्दा है असफल, पूर्ण रूपमा असफल अरे। तिमीहरूले सफल चलाएको सरकारले चाहिँ के के गर्यो भन न? आफ्नै मान्छेहरूलाई पोस्नुदेखि बाहेक अरू केही गर्यो? छोरीको के अरे दुल्हन फर्काउनु जाँदा हेलिकप्टर, अब त्यस्तो सफल सरकारको प्रधानमन्त्री हेलिकप्टरमा, आर्मीको हेलिकप्टर लिएर छोरीको दुल्हन फर्काउने के फर्काउनु, उहाँ ज्वाइँलाई भेट्नु, नातिनीको पो त, छोरी होइन नातिनीको सरकार, सफल सरकारको प्रधानमन्त्री, 17,000 मान्छेको बलिदानबाट चाहिँ बनेको प्रधानमन्त्री यो गर्छु भने अहिले माओवादीहरू, त्यो माओवादी काममा घाइते भएको मान्छेहरू अझै पनि के अरे खुट्टामा शरीरमा गोली भित्रै छ, अझै कतिजना फलाङ लगाएर चाहिँ हिँडिरहेछन्, अपाङ्ग भएर बसिरहेछन्। सफल कार्यकाल चलाएको प्रधानमन्त्रीको कुरा सुनौँ न, आफूले चाहिँ मजाले लुटे है, पुरै अब होइन 2 करोडको खाटमा सुत्ने, मजाको घरमा बस्ने होइन, आफूले त पूर्ण रूपमा लियो, तर उसँगै लडाइँ गर्ने त्यो जुन जनताहरू थियो, उयोहरू थियो, तिनीहरूले चाहिँ के पायो त? अनि उसको चाहिँ कार्यकाल सफल होला, साले हत्यारा। अझै पनि कुर्सीको मोह, सत्ताको मोह गएको छैन क्या यो प्रचण्डलाई नि। अनि अर्को सरकारलाई चाहिँ पूर्ण रूपमा असफल अरे। तिमीहरूले 3-3 कति 35 वर्षसम्म, कति वर्षसम्म त सफलतापूर्वक चलाएको हो नि त सरकार है। जनताले त सुखै सुख पाएको छ, युवाले त सबै खाडीमा छ होइन, विदेशमा छ, त्यही रेमिटेन्सबाट भत्ता तलब भत्ता खाइरहेछ, साले घिचिरहेछ, आफ्नो भरौटेहरूलाई पालिरहेछ। अझै पनि सरकार, अहिलेको सरकार चाहिँ असफल। 100 दिनमै सरकारको पुरै उनीहरूले हिसाब किताब नालीबिली निकालेर असफल भयो अरे। साले खाते, आफू प्रधानमन्त्री हुँदाखेरि आफ्नो आफन्तलाई पोस्नुदेखि बाहेक केही गरिस्? कुरा गर्छ साले खाते।
डाक्टर चन्द्र भण्डारी भन्ने बित्तिकै उहाँ नेपाली काङ्ग्रेसको मात्र नभएर नेपाली जनताको महान नेता हो जस्तो मलाई लाग्छ। उहाँ जुनसुकै पार्टीको भए पनि देश र जनताको पक्षमा प्रष्ट बोल्ने, मलाई असाध्यै राम्रो लाग्ने नेपालको एउटा स्वच्छ नेता हुनुहुन्छ। हालसालै पत्रकार टीकाराम यात्रीलाई अन्तर्वार्ता दिने क्रममा पत्रकारले वर्तमान सरकारको 100 दिन पुगेकोमा तपाई कतिको सन्तुष्ट हुनुहुन्छ भनेर प्रश्न सोद्धाखेरि उहाँले वर्तमान सरकारको यो 100 दिनभित्रका कामहरूको ठूलो प्रशंसा गर्नुभएको छ। उहाँले भन्नुभएको छ, म एकदमै सन्तुष्ट छु, मेरा सबै नेपाली जनता सन्तुष्ट छन् र मेरा गुल्मीका जनता सन्तुष्ट छन्। म भर्खरै मेरो जिल्ला गुल्मी पुगेको थिएँ, त्यहाँका जनतामा असाध्यै धेरै खुसी देखेँ। खुसी किन देखे भने त्यहाँका जनताले आफै उत्पादन गरेको सब्जी तरकारी मजाले बजारमा बेच्न पाएका छन् र मजाले भाउ पाएका छन्। पहिला हामी सरकारमा हुँदाखेरि जनताले 5 रुपियाँ केजी काउली बेच्थे भने अहिले कम्तीमा 20-25 रुपियाँ केजी बेच्न पाएका छन्। यो सबै अहिलेको सरकारले गर्दा भएको हो। अहिलेको सरकारले विदेशबाट आयात हुने तरकारीहरू पूर्ण रूपमा इन्डिया, चाइना जहाँ जहाँदेखि तरकारी आउँथ्यो, नेपाल सरकारले प्रतिबन्ध लगाएपछि अहिले नेपाली सब्जीहरूले चाहिँ अत्यन्तै धेरै भाउ पाएका छन्। त्यसका लागि म खुसी छु, गर्व गर्छु र एकदमै धेरै सन्तुष्ट छु भनेर यसरी डाक्टर चन्द्र भण्डारीले सरकारले गरेका राम्रा कामहरूको खुलेर प्रशंसा गर्दै अत्यन्तै राम्रो कुरा गर्नुभएको छ। डाक्टर चन्द्र भण्डारीलाई तपाई कुन हिसाबले हेर्नुहुन्छ? नेपाली काङ्ग्रेसको महान नेता कि नेपाली जनताको महान नेता? आफ्नो विचार कमेन्टमा राखिदिनुहोला। धन्यवाद। जय नेपाल।
नम्बर दिँदैन। र अर्को कुरा, तिमीहरू जस्ताले नम्बर नदिँदैमा केही ख्यासिन्न लजा। के हुन्छ तिमीहरूले नम्बर नदिँदैमा? जनताले दिएका छन्, हामीले दिएका छौँ, हामीले हिजोका सरकारले गरेको भन्दा हजार गुणा राम्रो गरेको महसुस गरेका छौँ। तिमीहरूले नगर्दैमा के ख्यासिन्छ त? के गर्छौ तिमीहरू?
अहिले पनि बालेन शाहका विरुद्धमा उब्जिने मान्छे त छन् त, केही प्रतिशत छन्, तर तिनीहरूले केही भुत्लो भाङ उखाड्छन्, बालेन शाहको रौँ हल्लिन्छ, के हल्लाउन सक्छौ? नम्बर दिनेले दिएका छन्, नम्बर कसरी दिन्छौ त? जब कि तिम्रो आफ्नै अब भोलि गन्तव्य कहाँ हो थाहा छैन, भोलि आज हो कि भोलि तिमी कहिले हो जेल जाने थाहा छैन, बलात्कारको आरोप त्यस्तै छ, पार्टीभित्रका मान्छेहरू जो चाहिँ करप्टेड मान्छेहरू थिए तिनीहरू चाहिँ जेल जाने क्रम चाहिँ जारी छ। अनि नम्बर तिमीहरू कसरी दिन्छौ? तिमीहरूले नम्बर दिएर पनि केही ख्यासिन्न, नदिएर पनि केही ख्यासिन्न, के गर्छौ तिमीहरू?
म के कुरामा आश्चर्यचकित छु भने नि, यिनीहरूले भात खान्छ कि गु खान्छ भन्ने कुरामा तर्क के हुन सक्छ? के वृद्ध भत्ता दियो भन्दैमा वर्षौं वर्षसम्म तिमीहरूको दास भएर बस्नुपर्ने? के एमालेको खल्तीबाट दिएको हो यो वृद्ध भत्ता? के केपी ओलीको खल्तीबाट दिएको हो यो वृद्ध भत्ता? जनता नि सचेत भइसक्यो क्या। अब यो कुरा तिमीहरूको यो गुभरिको दिमागमा खाँदेर राख। अबको आउने स्थानीय चुनावमा तिमीहरू योभन्दा पनि धेरै बहिष्कृत हुनेछौ। लेखेर राखे हुन्छ यो कुरा।
बलात्कार गर्न सकेका छ, न त कोही चेलीबेटीको इज्जतसँग खेल्न सकेका छ, न त नेपाली नागरिकलाई शरणार्थी बनाएर बेच्न सकेका छ, न त गिरिबन्धु खान सकेका छ, न त पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कपलक्क खान सकेका छ, न त बाँसबारी छाला जुत्ता कारखाना खान सकेका छ, केही त गर्न सकेका छैन। अनि नम्बर कसरी दिने भला क्या? यिनीहरूको नजरमा काम गरेको त्यस्तो साथीहरू गिरिबन्धु खान सक्न पर्यो, नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्न सक्न पर्यो, त्यसपछि भ्रष्टाचारै भ्रष्टाचार गर्न पर्यो, देशमा भ्रष्टाचार मौलाउन पर्यो, दीपक भट्ट जस्ता बिचौलिया चाहिँ मौलाउन पर्यो। अनि तिनीहरूलाई जेलमा हाल्ने काम गरेपछि, देशमा सुशासन ल्याउने काम गरेपछि एमाले नम्बर दिन्छ त? एमाले नम्बर दिएको दिन कस्तो होला क्या साथीहरू सरकारलाई? एमाले
महेश बस्नेतको चेतावनी रे, बालेन र सुदनसँग एमाले एक एक हिसाब राखेको छ रे। अझै पुगेन, बालेनले एमालेको सत्यनाशै लगाउँदा पनि पुगेन, अझै चेतावनी, अझै धम्की। एमालेलाई जरैदेखि सत्यनाश पार्दा पनि पुगेन भनेपछि अब स्थानीय तहमा पनि जरै उखेल्नु पर्यो, पुरै पानी हाल्दा पनि उम्रिनै नसक्ने बनाउनु पर्यो होइन त स्थानीय तहमा पनि। अनि फेरि 5 वर्षपछि चाहिँ एमाले पनि कतै थियो र त्यो पञ्चायत कालमा होइन, पहिला त्यो शाह कालमा, त्यो शाह वंशको जुन राजा थियो, राणा कालमा थियो, त्यति बेलाको कुरा अहिले मान्छेले कतै कतै सम्झिन्छ होला। त्यस्तै बनाउने हो त एमालेलाई भनेको मतलब अझै पनि चेतावनी, अझै पनि धम्की, यही पारा हो भने त अबको 5 वर्षपछि लगभग लगभग 5 फिट मुनि खन्यो भने कतै एमाले भन्ने भेटिने हो कि? अझै पनि पुगेन। एमाले, काङ्ग्रेस, माओवादी यिनी जति पनि पुराना पार्टीका दलका नेताहरू छन्, जुन जसको जमानतै भयो क्या भनौँ, सबै लिलामै हान्दै भनौँ न, अझै पनि पुगेन भनेपछि अलिअलि बचेको पनि सक्नु पर्यो होइन त। बालेनसँग किन पङ्गा लिँदा भन्छु म, बालेनले सकियाको होइन एमाले, रविसँग किन पङ्गा लिँदा, रविले नै सकियाको होइन काङ्ग्रेस। फेरि किन भने क्या, बरु त्योभन्दा पनि बरु सकेसम्म अब राम्रो काम गरौँ, जनताको अगाडि केही राम्रा गरेर जाउँ न त, हामीले पनि केही गरेर देखाउँ, अनि अबको 5 वर्षपछि जनताले हामीलाई पनि रुचाउन् भन्ने त छँदै छैन। ठुला कुरा, घमण्ड, एटिट्युड, मनोवृत्ति, चेतावनी, धम्की।
मामुली मान्छे भयो, त्यो विश्व ब्याङ्कमा काम गरेको एउटा सामान्य कर्मचारी भयो, त्यस्तो मान्छे चाहिँ अर्थमन्त्री बन्न चाहिँ योग्य भएन। तर हिजोका दिनमा जसले चाहिँ अर्थशास्त्रमा पढेकै छैन, जो चाहिँ अर्थशास्त्री नै होइन, जसको हिसाब किताब नै केही छैन, लेनदेनै छैन अर्थशास्त्रसँग, त्यस्ता मान्छेलाई चाहिँ कसरी अर्थमन्त्री स्वीकार्यो यो मान्छेले भने क्या? हिजोका दिनमा त स्वीकारेको थियो त, वर्षमान पुनलाई स्वीकारेको हो, जो चाहिँ 10 वर्ष जनयुद्ध गरेर आएको, पढाइ लेखाइ केही थिएन, त्यस्ता पात्रलाई स्वीकार्यो। अर्थमन्त्री विष्णु पौडेललाई स्वीकारियो, जो सुकुम्बासी हो, त्यस्ता त्यस्ता मान्छे चाहिँ योग्य भए। अनि स्वर्णिम वाग्ले चाहिँ योग्य भएन। यो मान्छेको म हरेक कुरा हेरिरहेको छु। यो एमालेको काङ्ग्रेसको सरकार जाँदाखेरि एमाले काङ्ग्रेसका नेतालाई भन्दा यसलाई बढी मिर्ची लगाइरहेको छ क्या। जहाँ पनि घिनलाग्दा कुरा गरेको छ, जहाँ पनि फटा कुरा गरेको छ, यस्तो भनेको छ, उस्तो भनेको छ, जहाँ पनि विरोध गरेको छ। महान्यायाधीशमा सपना मल्ल प्रधान नियुक्ति नहुँदाखेरि, मनोज शर्मा नियुक्ति हुँदाखेरि यो मान्छेलाई यति धेरै पोलिरहेको थियो कि सर्वोच्चमा रिट लिएर गएको थियो यो मान्छेले। यिनी कस्ता पात्र छन् त भन्दाखेरि साथीहरू, खालि एमाले काङ्ग्रेसको गुणगान गाउने, एमाले काङ्ग्रेसको पक्षमा हिँड्ने, एमाले काङ्ग्रेसले जे भन्यो त्यही गर्ने, यस्ता मान्छेलाई हिजोका दिनमा कति चाहिँ पीडितलाई न्याय दियो होला क्या? न्याय दिलाउन यस्ता मान्छे न्यायालयमा यस्ता घिनलाग्दा कुरूप मान्छे चाहिँ हुँदाखेरि चाहिँ हिजोका दिनमा चाहिँ कति अन्यायमा परेका मान्छेले न्याय पायो होला।
यति घिन लाग्छ मलाई यिनको सक्कल देख्दैखेरि। यति धेरै एमाले काङ्ग्रेसको गुणगान गाउँछन्, जसरी पनि एमाले काङ्ग्रेस ठिक थियो, अहिले ठिक छैन। यो सरकार गठन हुँदाखेरि, एमाले काङ्ग्रेसको सरकार पत्ता साफ हुँदाखेरि सबैभन्दा बढी मिर्ची यसैलाई लागेको थियो साथीहरू। यति बदमास कुरा गर्छन्, यति घिनलाग्दा कुरा गर्छन्, यिनका कुरै सुन्दाखेरि रिस लागेर आउँछ साथीहरू, रिस उठेर आउँछ। यिनका हरकत यति घिनलाग्दा छन्, कुरै नगरौँ।
रास्वपाले सबै कुरा निलो बनायो, संसद भवन निलो बनायो, साझा यातायातलाई रङ परिवर्तन गरेर निलो बनायो, त्यसैलाई ब्लू बस भनेर महिलाहरूको लागि स्पेसल भनेको छ। संसद भवन निलो बनायो, हुँदा हुँदा सभामुखको टोपी पनि निलो। यस्तो भनेर धेरैले विरोध गरिरहेका छन्। आम जनमानसहरूमा पनि परिरहेको छ कि रास्वपाले बहुमत ल्याएपछि किन सबै कुरो निलो बनाइरहेको छ। कुरो निलो र पहेँलोको होइन, हरियो र रातोको होइन, कुरो हो रास्वपाले कस्तो काम गर्छ भनेर। निलोको अर्थ रास्वपा हुनु मात्रै होइन, निलोको अर्थ शान्ति र स्थिरता, विश्वास र इमान्दारिता, बुद्धिमत्ता र व्यावसायिकता, ज्ञान, जिम्मेवारी र अनुशासनको प्रतीक पनि मानिन्छ। आकाश, समुद्र, सुरक्षा, भरोसा यी सबैको विश्वसनीयता देखाउने प्रमुख रङ मानिन्छ निलो रङलाई। यति मात्रै कहाँ हो र, नेपालको राष्ट्रिय झण्डाको किनारा पनि त निलै रङको छ। के 200-300 वर्ष अगाडि नै 2083 सालमा रास्वपाको बहुमत आउँदैछ, अहिलेदेखि नै राष्ट्रिय झण्डाको किनारा निलो बनाइदिउँ भनेर निलो बनाएको हो त? बिल्कुल होइन। रास्वपाले निलो रङ किन बनायो भन्नेपट्टि भन्दा पनि रास्वपाले कस्तो काम गर्दैछ भन्नेतिर जानु बुद्धिमानी हुन्छ जस्तो लाग्छ। रास्वपालाई अहिले जनमत दिएका छन् जनताहरूले। जनताले अब रास्वपाको रङ होइन, रास्वपाको काम हेर्ने हो। 5 वर्षसम्म राम्रोसँग काम गर्न दिने हो। यदि 5 वर्ष रास्वपाले राम्रो काम गरेन भने, जनअपेक्षा अनुसारको काम गरेन भने यही निलो रङ चाहिँ रास्वपाको प्रत्येक नेताको अनुहारमा हुनेछ। अहिले जुन निलो काङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरूको अनुहारमा देखिरहेको छ, पुरै निलो, त्यही निलो चाहिँ अब 5 वर्ष पछाडि जनअपेक्षा अनुसारको काम भएन भने रास्वपाका प्रत्येक नेताहरूको अनुहारमा हुनेछ। ढुक्क हुनुहोस्, जनताले यो रङ होइन, जनताले अब रास्वपाको काम हेर्नुपर्छ।
बालेन सरकारमा आए यता दलाल र भ्रष्टहरूको भागाभाग भएको कुरा तपाईँ धेरैले थाहा पाइसक्नु भएको छ। बालेन सरकार गठन भए यता 495 जना बिचौलिया समातिएका छन् भने 13,000 भन्दा बढी लुटपाट गर्ने मान्छे समातिएका छन्। सुशासनको सुरुवात यही हो साथीहरू। यहाँ 100 दिनभित्रमा कुनै ठुला महल ठहर्याउन सम्भव छैन, कुनै यहाँ ठुलै सुरुङ मार्ग बनाउन सम्भव छैन, एकदमै ठुला बाटाघाटा देशलाई सिङ्गापुर जस्तो बनाउन सम्भव छैन। 100 दिनमा सम्भव हुने, पोसिबल हुने भनेको के हो त भन्दाखेरि नीति निर्माण बनाउने, सुशासन बनाउने, कानुन बनाउने, नियम बनाउने, रुल बनाउने, यति मात्रै गर्न सकिन्छ। 100 दिनमा भौतिक संरचनाहरू कसैले पनि ठड्याउन सक्दैन, कसैले पनि गर्न सक्दैन र सुशासनको सुरुवात यसैबाट हुने हो। किनकि देशलाई कङ्गाल बनाउने, देशलाई लुट्ने भनेका यस्तै धमिरा बिचौलियाहरू हुन्। तपाईँले ठुल्ठुला नाम थाहा पाइसक्नुभयो, दीपक भट्टदेखि लिएर सुलभ अग्रवालदेखि लिएर दीपक खड्का, विष्णु पौडेल, यस्ता यस्ता नाम जसलाई चाहिँ समात्नको के त्यो सोच्न पनि नसक्ने कुरा थियो। त्यस्ता पात्रहरूलाई यो सरकारले कानुनी दायरामा ल्याएर देखाएको छ। 100 दिनभित्र गर्न सकिने काम यति मात्रै हो साथीहरू। हिजोको दिनमा हर ठाउँमा बिचौलिया, बिचौलिया अहिले पनि एकदमै निर्मूलै भएको छ म भन्दिनँ, तैपनि अवस्था धेरै सुधार भइसकेको छ साथीहरू। बालेन सरकार आए त 495 जना बिचौलिया समातिएका रहेछन्, 13,000 भन्दा बढी त लुटपाट गर्ने मान्छे पक्रिएका रहेछन्। हिजोका दिनमा यो अवस्था यति धेरै जकडिएको थियो, ए जता गयो बिचौलिया, बिचौलियाले एकदमै सोझा साझा जनतालाई लुट्ने, लुटपाट, त्यस्तै ठुल्ठुला माथि उच्च पदमा बस्ने मान्छेहरूले भ्रष्टाचार कति गरे त्यसको त सीमै छैन। तपाईँले बालेन सरकार गठन भइसकेपछि कुन काण्ड आयो त, कुन भ्रष्टाचार भयो त, कसले भ्रष्टाचार गर्यो? यहाँ पुराना भ्रष्टाचार गर्ने मान्छे पनि अहिले बालेन सरकारको पालामा लक लक कामिरहेका छन्, किनकि बालेन सरकारको व्यवहार उनलाई प्रष्टसँग थाहा छ। यदि बालेनको निशानामा पर्ने हो भने हामी उम्कन पाउँदैनौँ भन्ने कुरा हर कोहीले बुझेको छ। धेरै सुधार भइसकेको छ साथीहरू, धेरै सुधार भइसकेको छ। अहिले कम्तीमा गल्ती गर्ने मान्छे जुनसुकै पार्टीको होस्, जुनसुकै पात्र होस्, छुट हुने अवस्था छैन र लगभग न्याय पाउने सम्भावना पनि धेरै छ। अहिले वर्षौँदेखि अदालतमा चाहिँ 10औं 15औं 20औं वर्षदेखि थातिरहेका मुद्दा पनि फैसला हुन थालेका छन्। सुशासन भनेको यही हो। 3 महिनामा 100 दिनमा हामी विकास संरचना, भौतिक संरचना नखोजौँ, त्यो सम्भव हुँदैन। 5 वर्षको लागि हामीले दिएका हौँ, अरूले 35 वर्षसम्म गर्न सकेनन्, यिनीहरूलाई 5-10 वर्ष त हेरौँ।